गाइस, मेरो यो युट्युब च्यानलमा तपाईँहरूलाई welcome छ। अनि मैले चाहिँ अहिले यहाँ बनाइसकेको छु। अब बाहिरको ओ दिदीको हो। अनि यता यिनीहरूले के गरेको हो? मजाले खोज।
होइन, टुक्रा खोज हो, टुक्रा खोज।
अलि बेसी बोल्दैछ है डेजु भाइ चाहिँ। के ल्याउन आएको तिमी?
म? म तिमीलाई लिन आएको होइन।
मैले त भेटिनँ।
आइफोन पो रहेछ त भाइको त।
हजुर।
आइफोन रहेछ त। आइफोन ठग्न सक्दैन अरे त।
टेम्पर लगाइदे मजाले खोज।
टेम्पर निकाल न।
यो धर न त नि।
धर। म यहाँ हेर्दैछु।
यिनीहरूले रे टेम्पर खोज्नु सक्दैन, भेट्दैन अरे। आइफोनको म निकालिदिएँ भने के दिन्छस्?
लु निकाल न।
ल, 5 रुपियाँ दिन्छु भनेर भन्दिनँ म।
निकाल्न भने के दिन्छ?
यो उत्पाते भाइले चर्कायो नि।
ओ।
बिचरा नेल।
आइफोनको थियो त, तिमीले लगेर खतम पारेको भाइ।
मैले कहाँ लानु?
12को हुँदैन नि त्यसमा, 13मा।
पछाडि के त हो नि, अब कभरले छोपिदिइहाल्छ।
आइफोन 13को।
छैन हौ।
यो टेम्पर गिलास चाहिँ यो हो भाइ। 13को भेट्यो भने चाहिँ यो डेजु भाइकोमा आँखा फुटाउँछु है।
मेरो के गल्ती छ?
ल।
ओ खोज्ने मान्छे हो।
भेट्यौ नि अहिले?
13, अँ।
आँखा ठुल्ठुलो भएको के लाभ भयो?
ओ टुक्रा खोज न।
खै लगाउन त।
आन्टीको।
यहाँ दिएको थिएँ त मैले।
छोटो भयो।
सस्तो अहिले नि तपाईँको उयो भएको छ। पहिलेको मोडलहरू सस्तोमा पनि दिन्छ सेकेन्ड ह्यान्डमा।
भिडियो गर्नुभएको नि तपाईँले?
होइन, यो टेम्पर लगाएको, यहाँ यसले सिक्दैछ नि त, यो भिडियो हेरेर यसले ट्रेनिङ लिन्छ। त्यसमा चाहिँ कस्तो लागेछ?
अँ, ठिकै छ।
मजा छ?
गान्ते भन्दा त ठिकै देखिन्छ। बिचरा सरम पायो नि हौ उसले हो।
होइन, कहाँ, उसको नामै त्यो हो नि। माने आदत भयो नि त उसलाई। सरम पाउने कुरोले हामीले कसैको मन दुखाउने कुरोले भनेन नि त। अब उसलाई आदत भयो, हामी त्यही नामले बोलाइरहेको छौँ।
चस्मा चाहिँ के को लागि?
चस्मा चाहिँ आफ्नो प्रोटेक्सनको लागि, किनकि आँखा फुट्छ क्या यसको सिसा पस्यो भने। त्यही भएर हमेसा सेफ्टी सबसे खास हुनुपर्छ। त्यहाँबाटै काम।
गान्टे भाइ।
गान्टे। यसलाई गान्टे भनेर उयो भएको भने, माने मन दुखेको भए आउँथेन नि त। उसलाई पहिलेबाट हाम्रो प्यारो नाम हो नि त। नरिसाउ जस्तो।
के हाउडे हाउडे भन्छ।
गान्टे भन्दा पनि यस्तो गान्टे त छैन नि त नि भाइ। नामसाई काम त छैन नि त।
त्यही त। ऊ अर्कै छ। हिजो बिहे खाएर कस्तो लाग्यो त?
मजा लाग्यो नि।
हामीलाई त बोलाउँदै थिइस्।
बिहे खाना भए त राम्रै हुन्छ नि, होइन?
नाचेर उत्पात हो नि त नि।
छोराको न छोरीको बे?
छोराको।
त्यो अन्त बहुत जन्ती बाख्रा खाना।
त दाजुलाई पनि देखाइदे। फिल्म सुटिङ गरेको?
सुटिङ चलिरहेछ यता।
अलिकति डायलग भनिदिनु नि त नि मोबाइलमा हेरेर। लाइक सब्सक्राइब गरिदिनु भन्नु।
होइन, के भन्छ त्यो सनी देओलको डायलग।
মৰম পৰা লগাব লাগিব।
आइफोन পৰা হৈ আছে ন?
हजुर। 4 साल चाहिँ खपस है यो टेम्पर।
खरोस् र खपोस् है। 4 साल त चलाउँदिनँ म होला।
4 साल नचलाउने?
अब कति वर्ष पनि थाम्छ यसले?
तपाईँले जति चलाउनुहुन्छ त्यति बेरसम्म थाम्छ।
त्यहाँबाट चाहिँ अर्को किन्नुपर्छ नौतन।
त्यस्तै गर्नुपर्छ होला।
अब पछाडि चर्किहाल्यो। पछाडिको त केही मतलब छैन।
मतलब छैन टेम्पर ग्लास लगाउनु।
कभरले छोपिहाल्छ नि।
हुन्छ, बेसी सुटिङ गरेको पनि राम्रो होइन।
त्यही त, बन्द गर्।
क्यामेराम्यान।
सस्ता टिकाउ माल दो, सस्ता टिकाउ माल। राम्रो खालको।
चार्ज लगाइदेऊ त, हेरौँ।
यो दोकानमा राम्रो माल पाइन्छ भनेर
आइराख्ने।
सबै आउँछन्।
सबै आउँछ। म पनि आएको। अब मलाई एउटा आइफोन दिऊ।
लियो।
आइफोन।
लियो।
48,000को, 48,000को
प्याक गरिदियो। यो कभर भरे फ्याँक्दा हुन्छ यस्तो यो रसी घरमा गएर?
रसी?
आज लाउँदा नि हुन्छ।
आज बेलुकासम्म चाहिँ राख्नु पर्दैन तपाईँले।
ए।
मैले समीरलाई एउटा मोबाइल डिस्प्ले लगाउनुको लागि दिइसकेको छु। मजाले गर्ने, सानो सानो नटहरू हरायो भने बहुत टेन्सन हुन्छ, बुझिस्?
मैले कतिवटा नट फ्याँकेको छु।
ल, समीर भाइले नि मजाले अहिले ढक्कन पनि खोलिसक्यो है, मजाले लगाए।
स्यामसङ।
यस्तो भिडियोहरू कसले हेर्छ होला गाइस? तपाईँहरू कमेन्ट गर्नु, कहाँ कहाँबाट हेर्नुभएको छ, हामी पनि हेरौँ न त। यस्तो खालको हाम्रो भिडियोहरू को कसले हेर्दै रहेछ, किनकि हाम्रो डेन्जर खालको भ्लग हो कि यिनीहरू।
डेन्जर डेन्जरै हो नि त, रिपेयरिङको हर कसैले सक्छ क्या।
सक्छ, किन सक्दैन, दुनियाँ मान्छेहरू बसिरहेछ।
सक्छ त। ओ सिको एपमा डाउनलोड गऱ्यो भने हुन्छ त नि।
ल हेर्दै गर्नु होला साथीहरू। गाइस, अहिले चाहिँ हामी भात खानुको लागि आइसकेको छु।
अब फेरि ब्लगिङ गर्नु यता।
अनि समीरले पनि ब्लगिङ गर्नु थाल्यो। अनि यहाँ डेजु भाइको चाहिँ फोन लिन रहेछ, अस्ति इन्स्टलमेन्ट तिर्नु नसकेर उसलाई उठाएर लगेको थियो कि फोन चाहिँ।
ओइ के अरे के अरे के अरे?
अँ हो त्यो।
अरे नचलाइ भाइ,
दाजुभाइको त पुरा स्पेसल पाल्दैछ होइन मासु।
मासु मासु।
मासु नि हौ।
के को मासु?
अनि आजको ब्लग चाहिँ यस्तै हुन्छ, अब के भन्ने, अब राम्रो राम्रो ब्लग
के को मासु हुनु ब्रोइलरको?
ओ म त खुदको मासु भनेको।
आस्ते आस्ते आउँछ। अनि समीर चाहिँ पुरा यहाँ
यसलाई आइफोन देखाएको।
त्यत्तरिका सामसुम देखाउँदैछ त्यसले।
हान्छ।
यो दाजुभाइको हाँसाइ चाहिँ बहुत खतरा छ।
ल गाइस, यतिसम्म भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद।
हाँस 1920को उयो जस्तो छ।
आजको ब्लग यतिमै समाप्त गर्दैछु।